तँलाई बिहे गर्नै पर्ने हो मसँग?
अँ, कोसँग गर्ने त, तँसँग नगरे।
ठिक छ, गर्छस् नै भने म अरू दुईजनालाई क्यान्सल गरेर तँलाई ओके गर्दै म बाउसँग डाइरेक्ट कुरा गर्छु। बा
के भयो?
हाम्रो म्याकुरीको गर्लफ्रेन्ड होइन।
म्याकुरी के हो अनि गर्लफ्रेन्ड छेउमा राख्ने नबोलिदिने?
तपाईँले बिचमा आएर डिस्टर्ब गरिदिनु भयो भन्नु मिल्दैन।
ए हो, होइन केही छैन, म त सेटिङ मिलाइदिन्छु होइन, सेटिङ मिलाइदिन्छु।
तिम्रो पढाइ कति?
म त अहिले ब्याचलर्स गर्दैछु नि बुवा।
कतिचोटि गरे?
एकैचोटि मात्रै हो कहाँ ऊ जस्तो
त्यस्तो एकचोटि ब्याचलर गरे मान्छेलाई हामी हाम्रो त 10 चोटि एसएलसी दिए केटा हो यो। गर्दो रहेछ।
अहिलेसम्म पास गरेको छैन।
यो छोरी भएर आफै केटा खोजेको हो त, त्यस्तै गरी चाहिँ मन नपर्ने मान्छेलाई रोजेको पनि मलाई पटक्कै मन पर्दैन।
होइन ए पुछारे, तिमी कता हराएछौ गर?
कहाँ पठाइदेऊ र?
ए चेक साट्न पठाउँ गरेर लाइनमा बसे आफ्ता छन्।
अब यता नहेर गरेर उता मैलाई हेरिरहन्छ।
हाम्रो लागि यत्रो स्लट किनेर, हाम्रो लागि यत्रो खर्च गरेर हाम्रो नाम दिलाइदिनु भएकोमा म अरू केही बोल्न चाहन्न।
गरेर हाम्रो नाम।
परशुराम सरलाई एकदम हृदयदेखि नै धन्यवाद।
भाइ त के चाहन्छस्? बाउको चाहिँ बिहा गर्दै तर म चाहिँ के त्यत्तिकै घरमा बस्ने?
छ त।
म छैन।
अनि म चाहिँ 64 एपिसोडबाट जोडिएको हो होइन, 64 एपिसोडबाट जोडिएको। त्यस पछाडि बिचमा 5वटा एपिसोड सायद ग्याप भयो मेरो। 64 एपिसोडदेखि जोडिँदाखेरि अलरेडी यो इस्ट्याब्लिस भइसकेको थियो नेपाल टेलिभिजनमा, नेपाल टेलिभिजनबाटै आउँथ्यो। त्यस पछाडि अलिकति मलाई सबभन्दा बढी अत्यन्तै धेरै च्यालेन्जिङ लागेको थियो मलाई सुरुमा काम गरिरहँदाखेरि। किन च्यालेन्जिङ लागेको थियो त भन्दाखेरि जति पनि कमेडी सिरियलहरूबाट, कमेडी गाउँले प्याटर्नको सिरियलबाट जति पनि क्यारेक्टरहरू हिट हुनुभएको थियो, सबै क्यारेक्टरहरू चाहिँ आफ्नो आवाज चेन्ज गर्ने क्यारेक्टरहरू, अनि ड्रेसअप चेन्ज गरिएका क्यारेक्टरहरू, अनि फरक तरिकाको हावभाव गरेर गर्ने क्यारेक्टरहरू मात्रै इस्ट्याब्लिस भइरहेको अवस्था थियो। अनि मेरो क्यारेक्टर चाहिँ इस्ट्याब्लिस हुन्छ कि हुँदैन, म त नेचुरल गरिरहेको थिएँ, ड्रेस पनि एउटै तरिकाले होइन, प्रत्येक एपिसोडमा ड्रेस पनि चेन्ज गरी गरी गर्दाखेरि मलाई अत्यन्तै धेरै गाह्रो हुनसक्छ, पछि गएर मान्छेले नस्वीकार्ला भन्ने खालको समस्या मैले त्यो महसुस गरिरहेको थिएँ। त्यो गर्दाखेरि तर केही हदसम्म राम्रो नै भइरहेछ अहिलेसम्म, एक्सपिरियन्स वन्डरफुल रह्यो।
जस्तो मलाई पनि, म पनि 81बाट जोइन भएको गोलमाल टिममा। सो त्यहाँनिर जाँदाखेरि सबैजना चर्चित हाम्रो अब पवनजी मेरो भाइको क्यारेक्टरमा खेल्नुहुन्छ, उहाँ पनि अलरेडी हिट हुनुहुन्थ्यो। अनि प्लस गोलमाल टिममा जाँदाखेरि अब त्यस्तै गरेर हाम्रो एलिस राई सबैजना अब धेरै सब त्यहाँ जति पनि कलाकारहरू हुनुहुन्छ सबैजना एकदमै आफ्नो ठाउँमा एकदम मार्केटमा नाम भइरहेको टिमसँग म अचानक मलाई चाहिँ शिवहरिजीले अफर गर्नुभयो कि त्यसमा, अनि उहाँकै मतलब भाइको उसको दिदीको क्यारेक्टरमा। अनि त्यसपछि कस्तो भयो भने अलरेडी टिम एकदमै राम्रो छ, सबै क्यारेक्टरहरू हिट छ होइन। म फेरि एकदम धेरै टाइमपछि फेरि म नेपाल टेलिभिजनमा काम गर्नु आएको, म पनि त्यस्तै सोचिरहेको थिएँ के हुन्छ, ठिकै छ नि त, अब टाइम भइरहेछ, राम्रो भयो भने गरौँला, अब सबैजना अलरेडी त्यहाँ हिटै हिट कलाकारहरू हुनुहुन्छ, त्यत्तिकै पनि अब भइहाल्छ राम्रो भनेर गएको। साँच्चीकै जाँदाखेरि चाहिँ मलाई पनि एकदमै रमाइलो लाग्यो, टिम पनि त्यत्तिकै राम्रो, अब जस्तो क्यारेक्टर पनि एकदम राम्रो, सिम्पल गाउँको हुन्छ नि, अब मैले त्यस्तै खोजिरहेको थिएँ गर्नलाई, पहिलाहरूको प्याटर्नभन्दा एकदमै चेन्ज होइन, गर्दा गर्दै रमाइलो लाग्यो। आजसम्म यो 100 भागसम्म गर्दाखेरि चाहिँ एकदमै राम्रो छ होइन। सो सबैजनाको सपोर्ट, भाइ भाइ भनेर पवनजीलाई जतिखेर पनि भाइ भाइ नै भन्नु आउँछ होइन।
भाइ नै हो नि त,
एउटा मेरो फ्यामिली पनि राम्रो फ्यामिली,
भाइ त के दाइ त नि त्यसै
जय पनि हुनुहुन्छ
राम्रो फ्यामिलीको एउटा ग्रुपमा छोरी भएर क्यारेक्टर गर्नु पाउँदा सो एकदमै राम्रो फिल भइरहेछ।
के अरे बेना होइन,
अनि अर्को कुरा के भन्छ भने अब ऊ पनि मेरो हाम्रो क्यारेक्टरमा चाहिँ तपाईँ चाहिँ के भन्नुभएको भन्नु
खुसी नि लागिरहेको छ।
ऊ चाहिँ बेना होइन त, बन्न नसक्ने बेना,
म चाहिँ
होइन, बन्न नसकेको, तर उसले चाहिँ खासै मलाई मन पराउँदैन, भाउ पनि दिँदैन क्यारेक्टरमा चाहिँ उहाँले होइन।
बन्न नसकेको क्यारेक्टरमा
रियलमा मन पराउँछ होइन, फेरि रियलमा मन पराउँछ।
होइन, रियलमा हामी राई राई भएको कारणले होइन, एउटा फ्यामिलियर जस्तो मतलब
सोच्नुपर्छ,
भरे भरे डिसिजन दिन्छ होइन, भरे दिन्छ डिसिजन,
सोच्नुपर्छ नि त अब।
तिमीहरू
भरे भरे 5 बजी कल गर्नु न।
भरे
होइन,
होइन होइन ओइ होइन है,
हजुर
भन्दै होइन, हामी
होइन त्यस्तो होइन, यस्तो हामी
एक्सपिरियन्स सुनाइदिनुहोस्।
अब मेरो अनुभव त त्यही हो। म उसले चाहिँ 64बाट आएछ उसले भनेको होइन, तिमी चाहिँ कति 81, म चाहिँ कतिबाट गएँ नि थाहै छैन, थाहै छैन मलाई चाहिँ।
81।
तर त्यस्तै पवन गइसकेपछि पवनको हेर्थेँ, रमाइलो लाग्थ्यो गोलमाल मलाई। मेरो चाहिँ कस्तो भन्दाखेरि पहिला त्यो बेला अरू सिरियलहरू आउँथ्यो नि त नेपाल टेलिभिजनको, गोलमाल भन्ने बित्तिकै नाम पनि गोलमाल खोइ के रहेछ भन्ने चाहिँ हेरिन्थ्यो, खुसी लाग्थ्यो। अब पवनको त्यो म्याकुरी शब्द नि मलाई एकदम मन पर्थ्यो क्या, सिरियसली उसले नाक फुर्काउनलाई भनेको नि
ठिक
हो कि अस्तिको इन्टरभ्यूमा पनि भनिरहेको
एकदम लाग्थ्यो। अनि मलाई पनि यस्तो, मैले चाहिँ
हो होला।
थियो।
सोचेको थिइनँ म एनटिभीमा अब आउँछु, गाउँघरमा यसो एलिस राई भनेर हेर्छन् भनेर लागेको थिएन। मेरो चाहिँ मलाई चाहिँ एकदम खुसी लागिरहेछ। के हो खुसी चाहिँ केमा लागेको छ भन्दाखेरि प्र्याङ्कमा मलाई हेर्थ्यो नि त, प्र्याङ्क गर्छु नि त म त, प्र्याङ्क गरेर हिँड्ने मान्छे। अनि यसो अहिले चाहिँ बाटोतिर हिँड्दाखेरि पनि प्र्याङ्क त प्र्याङ्क त भनिहाल्छ, तर अहिले चाहिँ गोलमालमा खेल्ने गोलमाल होइन भन्छ भन्दाखेरि चाहिँ एकदम प्राउड लाग्छ क्या मलाई।
सो अब पहिला प्र्याङ्क भिडियोजहरू गर्दाखेरि र अहिले चाहिँ अब गोलमालमा जुन एक्टिङ गर्नुहुन्छ हजुरले, डिफ्रेन्सेस के के पाउनु भएको छ, कतिको गाह्रो सजिलो भइरहेछ?
त्यो चाहिँ एकदम धेरै नै गाह्रो हुन्छ, किनभने गोलमाल भने यो टेली सिरियल भने त एक्टिङ हो नि त। अब सानो पर्दा भनिन्छ नि यसलाई होइन, अब एक्टिङ गर्नुपर्छ नि त यसमा, अब डाइलग हुन्छ होइन, स्क्रिप्टहरू अनुसारको गर्नुपर्छ। अब प्र्याङ्कमा पो जे आउँछ त्यो भन्ने नि हुन्छ होइन। प्र्याङ्कमा अब प्र्याङ्क गर्दा गर्दा अब एउटाले हेऱ्यो भने जे बोल्दा नि हुन्छ प्र्याङ्कमा, अन the spot हुन्छ, तर त्यसमा चाहिँ हुँदैन। एक्टिङ चाहिँ धेरै नै चाहिने होइन। प्र्याङ्कको अब लेभल हेरिकन यो टेली सिरियलको चाहिँ लेभल चाहिँ माथि नै छ भनौँ न, त्यो प्र्याङ्क जस्तो सजिलो चाहिँ हुँदैन रहेछ।
ओके, अब हाम्रो म्याकुरीजीलाई त होइन मुभीबाट पनि अफर आइसकेको छ, उहाँले अब अहिले जुन चलिरहेको छ सेन्टी भाइरस त्यो एकदमै राम्रो व्यापार पनि गरिराख्नु भएको छ।
के चाहिँ
फेरि हजुरलाई चाहिँ त्यस्तो कुनै मुभीहरूबाट अफर आउने क्रम छ कि छैन, आएको छ कि छैन?
भन्नु
उहाँ पनि सेन्टी भाइरसमा हुनुहुन्छ नि।
पनि सेन्टी भाइरसमा छ एलिस पनि,
होइन, मलाई उहाँले प्र्याङ्क गरे हो क्या फेरि।
एलिस पनि छ।
तर हो
यस्तो यस्तो यहाँबाट थाहा भयो कि उहाँले सेन्टी भाइरस हेर्नु भएको रहेछ।
होइन, मैले हेरेको छु है, तर मैले उहाँलाई चाहिँ भेटिनँ क्या।
ल होइन होइन, कहाँ त्यस्तो हुन्छ? तपाईँले सेन्टी भाइरस हेर्नु
त्यही त, त्यसमा मिलाउन
होइन, उहाँले प्र्याङ्क गरिरहनु भएको छ त।
प्र्याङ्क गरिरहनु भयो
ल।
अब सेटमा पनि हामीले देखेको थियौँ होइन, एलिसजीले चाहिँ गोलमालको सेटमा पनि प्र्याङ्क गर्नुभएको थियो। पवनजी कस्तो लागेको थियो भन्नु त?
अह
उहाँ जस्तो ट्यालेन्टेड मान्छे त कहाँ भेटेर भेटाउँदै भेटाउँदैन।
ल
एलिसले प्र्याङ्क गरेको थियो होइन, मैले त मलाई थाहा थियो प्र्याङ्क गरेको कुरा, मलाई थाहा थियो।
होइन, मैले फर्स्टमा चाहिँ तर उसलाई चाहिँ फिक्स भनेको थिएँ, उसलाई चाहिँ भनेको थिएँ मैले।
प्र्याङ्क गर्दाखेरि कस्तो हुँदो रहेछ अनुभव?
खै यार यो मान्छे खतरा रहेछ भन्ने कुरा त्यहाँदेखि थाहा भएको मैले,
खै
सङ्गमजीले हेर्नुभयो
खतरनाक।
मैले त हेरेँ, मेरो त्यतिखेर सुटिङ थिएन।
हाम्रो कहाँ गयो डाइरेक्टर साहब? डाइरेक्टर साहब
म यस अनि मैले चाहिँ त्यो हेरिरहेको थिएँ कि, अनि मैले ला सेटमा पनि उसले चाहिँ, किनभने पहिल्यै देखाएको थियो नि त उनीहरूको क्लिप त होइन, आफूहरूको हामीले चाहिँ यसरी गर्दैछौँ भनेर। अनि एकछिनसम्म हेरेँ हेरेँ, त्यहाँ दुईवटा क्यारेक्टर थियो कि, त्यो चाहिँ मलाई एकदम मनपर्छ क्या, त्यो हाम्रै गोलमालमै खेल्नुहुन्छ भनिदिएर कृष्ण दाई भन्ने हाम्रो दुईजना हुनुहुन्छ, उहाँहरू दुईजनाको सिन थियो कि लास्टमा चाहिँ उहाँहरू दुईजनाले के भन्छ भने यार आफ्नै हुन्छ नि, त्यो चाहिँ एकदम राम्रो प्र्याङ्क तिमीले गर्यौ होइन, त्यो आफ्नो ठाउँमा छ, तर त्यो दुईजनाले जुन तिम्रो पछाडि कुरा काटेको थियो नि,
के भनेर काटेको कुरा? सुनौँ न, सुनौँ, बिहाइन्ड the scene के थियो?
यस्तो म भनिदिन्छु कुरा के गरेर एडिट नि मैले नै गरेँ हो होइन, प्र्याङ्कको एडिट मैले गरेँ हो।
एडिट मैले गरेँ।
के भनेको थियो भन्दाखेरि बिगार्ने बेला आफै बिगार्छ, टेक पनि आफै खान्छ, अनि त्यसपछि अहिले आएर कराउँदो रहेछ भनेर पछाडि कुरा गरेको थिएँ क्या, सानो सानो कुरा गरेको त्यो क्लिप्स हाल्दा थिएँ मैले।
बिचरा। अनि मैले सोचेँ कि ला बिचरा यो त उनीहरू त साथीहरू हो नि त तिनैजना, बिचरा अब एलिसले कुट्ने भयो भनेको।
यस्तो हो, अब कन्टेन्ट थिएन, अनि अब मेरो कन्टेन्ट पनि सकिसकेको थियो, अब कन्टेन्ट नयाँ नयाँ गेटअपमा थियो नि त, अब यसै गरेको आएको पनि थिएन। गोलमालमा यसो विचार गरेर नयाँ क्यामेराम्यान पनि ठ्याक्कै आउनु भएको थियो, उसलाई हान्ने भनेर एउटा कन्टेन्ट बनाइदियो हो, यस्तो राम्रो भयो त्यो।
ओके, त्यही त हामीले पनि हेरेको थियौँ होइन। अब एलिस चाहिँ अलिक व्यस्त हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो, अलिकति अब यहीँबाट प्रचार प्रसार गर्नु सुटिङमा जानु छ भन्दै हुनुहुन्थ्यो। के छ, के भन्न चाहनुहुन्छ? अब गोलमाल 100 एपिसोड पुगिसकेको छ होइन?
हजुर हजुर, अब के भन्नु मैले खै, अब सबैलाई थाहा छँदैछ होइन, अब गोलमाल 100 भाग पुग्यो, त्यसमा अब सबैलाई टिमलाई चाहिँ बधाई होइन, तपाईँहरूलाई पनि के भन्नु खै, म्याकुरी भन्नु नि यार।
सबै हामी टिमलाई चाहिँ एकदमै बधाई, तपाईँहरू पनि आउनुभयो होइन, thank you भन न।
होइन ठिक छ।
होइन, उहाँको त बाँकी नै छ, अझ हाम्रो गेस्टहरू बोलाउनै बाँकी छ। जो जो गोलमाल हुनुहुन्छ अब पवनजीले बोलाउनुहुन्छ, ठाउँ नपुगेर हामी बिस्तारै बिस्तारै बोलाउँछौँ भनेर हजुरले देखाएको थियो, बोलाउनुहोस् न।
हुन्छ हुन्छ ल। मैले आज चाहिँ म एकदमै धेरै म मिस गरिरहेको छु केही केही कुराहरूलाई।
मेरो चाहिँ अब
गुड्डुलाई।
गुड्डुलाई भन्दा पनि अगाडि मसँग जो क्यारेक्टरहरू इस्टाब्लिस भएको थियो होइन, गुड्डुलाई त छँदैछ, अहिले रिसेन्टली चलिरहेछ, त्योभन्दा अगाडि जोसँग जोडिएर म सिरियलमा आएँ, जस्तै नेत्र दाईलाई म सम्झिन चाहन्छु धेरै। आज मैले धेरै मिस गरिरहेको छु रियल्ली है, अनेस्टली भन्छु।
हजुर,
अनि खुइलीलाई पनि मिस गरिरहेको छु मैले आज।
ओके, यहाँबाट के भन्न चाहन्छु खुइलीलाई?
I love you भनिदेऊ।
होइन, किनभने गोलमालको लागि पनि त्यति बेला विविध कारणवश चाहिँ विविध कारणले गर्दाखेरि चाहिँ उहाँहरू अहिले हुनुहुन्न। सायद रिसेन्टली आउनुहुन्छ होला, कुनै समय फेरि हाम्रो जोडिने आउनेछ भन्ने त्यो आशावादी छु अझै पनि म। त्यो कुरा अब इन्ट्रोड्युस गराउनु पऱ्यो भने सबैभन्दा पहिला म मेरो बुवा हाम्रो शिवरी आचार्य, उहाँसँग उहाँहरूलाई यस्तो लाग्छ कि म अब जिरे खोर्सानीमा त्यति बेला हेरेको मान्छेहरू उहाँहरूसँग नजिक जोडिएर काम गर्न पाउनु त परिकल्पनाभन्दा बाहिरको विषय थियो होइन।
ओके ओके, अब आफ्नै क्यारेक्टरमा रहेर चाहिँ एकचोटि बोलाउनुहोस् न त है।
उहाँहरू एउटा बा ए मेरो बा, ए मेरो ह्यान्डसम बा, म्याकुरी बा, आउनु न मेरो
हजुर,
आउनु आउनु आउनु, बोलाएकै भए आउनु।
बा, यहाँ बस्नु न।
पहिला जिरे खोर्सानीमा हेर्दाखेरि यत्रो थियो, अहिले मैसित मुख लाग्ने भइसक्यो छोरो।
त्यही त प्रशंसा।
अहिले यस्तै
हो,
छोरो नमस्ते।
यस्तै देखेको जिरे खोर्सानीमा पनि कहिले बुढा हुनु भएन बा। यो जुन सेतो दल्नु भएको छ यो उहाँको चाहिँ ओरिजिनल होइन, मेहेन्दी लाएर सेतो बनाउनु भएको, अरूले कालो होइन बा।
कलर हो।
हो, यो फुलेको होइन, फुलेकै उम्रेको भनिदेऊ न भए।
हो बालाई, किनभने मलाई मैले बाको लागि चाहिँ मेरो सिरियलमा, हाम्रो सिरियलमा चाहिँ के छ भनेदेखि बालाई चाहिँ म कस्तो एक्लो देखेर पीडा भइरहेछ क्या, त्यो भएर पनि म बालाई सकेसम्म बाको उमेर घटाउन चाहन्छु क्या म।
हो, यो त भन्नु भन्नु यो बारेमा चाहिँ अलिक बढी थपेरै भन। उमेर घटाउने
हुन त
त के भाइ अब हामी
र बाला 60को उमेर कुरा गराउनु
75 भए पनि भन्नु हुँदैन नि त, उज भन्नु हुँदैन, 75 भए पनि भन्नु हुँदैन क्या,
हो।
होइन भाइ त के चाहन्छस्?
त्यसैले म घटाउन चाहन्छु।
बाउको चाहिँ बिहा गर्दै तर म चाहिँ के त्यत्तिकै घरमा बस्ने?
छ त।
म छैन,
अनि इन्ट्रोड्युस गराउनु पर्यो है। गुड्डु खोइ, गुड्डु खोइ त नि,
गुड्डुलाई
ए अर्को
गुड्डु अर्कै खुसी जस्तो छ। अनि त्यस पछाडि म भन्न चाहन्छु मेरो रेस्पेक्टेड दाई, हाम्रो श्रृङ्खला निर्देशक हुनुहुन्छ शिवरी दाई।
म उठ्दैछु दाइ, म एकछिन पर्म, मलाई अलिकति हतार भयो मलाई प्र्याङ्क गर्न हतार भयो क्या, त्यो प्र्याङ्क गर्न जाँदैछु।
शिवरी दाई, अनि शिवरी दाई श्रीमती आदरणीय अग्रज कलाकार दिदी गौथली दिदी, अस्मिता दिदीलाई पनि,
यता आउनु, यता आउनु, यता गौथली दिदी आउनु यता,
अनि हाम्रो गीता दिदी,
गीता दिदी, पुछारी काकी,
हाम्रो खै पुछारी काकी यता आउनु, म लाग्छु।
अनि पुछारी काका खोइ, पुछारी काका
अरू को को छ?
पुछारी काका चेक साट्नु, गोलमालकै पैसा लिन जानुभयो होला होइन?
पवन म लागि म प्र्याङ्क गर्न जाँदैछु क्या, प्र्याङ्क गर्न।
ओके, सबै क्यामेरालाई बाई बाई भनेर
ल बाई बाई, म प्र्याङ्क गरेर आउँछु, त्यो नयाँ कन्टेन्ट चाहियो नि त शुक्रबारको लागि।
ल त्यस पछाडि को हुनुहुन्छ हाम्रो नजिकै? हाम्रो भन्दै ब्रो कता जानुभयो? भन्दै ब्रो हुनुहुन्छ, भन्दै ब्रो आउनुहोस्।
सबैजना मिलेर बस्नु।
भन्दै यता आउनु।
नमस्कार सबैजनालाई।
जाडो जाडो मौसम छ, अलिक च्यापेर बस्छौँ सबैजना।
हाम्रो प्रोड्युसर सर र सम्पूर्ण गोलमालका टिमका कलाकारहरूलाई म आफ्नो हिँडेरदेखि नै सहभाग पुगेको उपलक्ष्यमा धन्यवाद दिन चाहन्छु र एकदम चाहन्छु।
आफ्नै क्यारेक्टरमा रहेर सबैजना इन्जोय गर्नु पर्यो, इन्जोय। कस्तो गोलमाल त साँच्चै गोलमाल भएको छ, बुढा यता बुढी उता, के हो?
कसैको बुढी नै नभएको।
होइन, ठिक छ,
रमाइलो, हल्का रमाइलो होइन। भन्नु सुरु।
नमस्ते, म शिवहरि नेपाल, गोलमालको चाहिँ मजाले ठेकदार। अब आज यो समय हेर्दै गर्दाखेरि, यो समयसम्म आइपुग्दै गर्दाखेरि म चाहिँ 57 भागदेखि यहाँ इन्भल्भ छु। परशुराम सरले धेरै मेहनत, धेरै त्याग, धेरै तपस्या, धेरै मेहनत गरेर यहाँसम्म लिएर आएको छु। अब तिमीहरूसँग हातेमालो गरेर अगाडि बढ्दाखेरि चाहिँ अझ केही माथिसम्म पुग्न सकिन्छ भनेर उहाँहरूले भन्दै गर्दाखेरि म र नेत्र सर इन्भल्भ भएको हो 57 एपिसोडबाट। त्यहाँबाट निरन्तर आज 100 भाग मनाउन हामी सफल भएका छौँ। यो 100 भागलाई चाहिँ तपाईँले के देख्नु भएको छ भन्दा पनि अब यो मैले देखेको कुरा कतै म यदि हनुमान थिएँ भने छाती चिरेर देखाउँथेँ यत्रो लागेको छ भनेर। अब यो देखाउने ठाउँै रहेन, यति धेरै खुसी छु कि कुरै नगरौँ, यति मजा लागेको छ। अब यो मजाले भन्दाखेरि पनि थोरै हुन्छ, धेरै मजा लागेको छ। अब यस्ता 100 भाग धेरैवटा मनाउन पाइयोस्। जसरी कलाकारले कथाले जे डिमान्ड गरेको हुन्छ, कथा विषयवस्तुले जे डिमान्ड गरेको हुन्छ, त्यसलाई हामी कलाकार भनेको हामीले स्क्रिप्टले मागेको दिने हो, स्क्रिप्टले मागेको दिन सकौँ, दर्शकको मन जित्न सकौँ। यहाँसम्म आइपुग्दाखेरि म सुरुमा गोलमालमा इन्ट्री गर्दै गर्दाखेरि म पहिला रिसानी माफ भन्ने गर्थेँ। रिसानी माफबाट गोलमालमा आउँदै गर्दाखेरि मेरो कुनै क्यारेक्टरले पनि कोही कसैले पनि बाहिर हिँड्दा चिन्नुहुन्न थियो भने अहिले बाहिर निस्किँदै गर्दाखेरि जसले पनि वा ठेकदार साहब देखियो अथवा ठेकदार भनेर बोलाउँदै गर्दाखेरि मेरो आफ्नो नामले भन्दा पनि मलाई ठेकदार भनेर चिनिँदै गर्दाखेरि चाहिँ धेरै खुसी लाग्छ। अब यो 100 भागको त होइन, अब म त अपेक्षा हजारौँ भागको अपेक्षा गरिराखेको छु।
यो आजसम्म हामी यहाँ आइपुग्दाखेरि जो जतिले म त भन्छु सबै कुनै पनि सिरियल होस् कुनै पनि कार्य होस् एउटा टिम वर्क अति आवश्यक कुरा हो। हाम्रो यो टिमले यति धेरै मेहनत गरेको छ, यत्रो धेरै त्याग छ, सबैभन्दा त्याग तपस्या मेहनत कलाकारको छँदैछ, सँगसँगै टेक्निसियनको भयो, अब प्रड्युसरको त झन् भन्नै परेन, सबै त उहाँको हो, बारी उहाँको हो, हामी भनेको एउटा लागेको बिउ हौँ। अब हामीहरूले कतिको फलाउँछौँ फुलाउँछौँ, उहाँलाई पनि फुलाइदिनु पऱ्यो, हामीलाई पनि फुलाइदिरहनु भएको छ होइन। यही नै भन्न चाहन्छु। आगामी दिनमा पनि सम्पूर्ण दर्शकहरूलाई अहिले हामीलाई जुन जसरी मलाई ठेकदार गौँथली भनेर अहिले बाटो चौबाटो जताततै जस्तो प्रोग्रामहरूमा पनि बोलाइदिरहनु भएको छ, यसै गरी साथ सहयोग माया पाइराखौँ भन्न चाहन्छु। हवस्, नमस्ते।
ओके, हस्। उहाँको अनुभव
नमस्कार, म चाहिँ शिवरी आचार्य। अब गोलमालमा चाहिँ मलाई वीरध्वज भनेर चिनिन्छ। अब भाइको बारेमा त जोडा यता जोडा उता भन्ने कुरो भयो, म चाहिँ अलिकति पीडितै छु अहिलेसम्म खोज्न हिँडेँ।
होइन, अस्ति खोज्न हिँडेका छौँ बुवा।
अब अहिले पनि हाम्रो चाहिँ कस्तो छ भनेदेखि अब कता कता के के नमिले नमिले जस्तो पनि भइरहेको छ। अब यिनी के भन्छन्, मङ्गोली छोरो आर्यन आमा छैन, यस्तै गान्जङ गुन्जङ भइरहेको छ।
अरे आमा छैन,
अब आमा खोइ त भन्ने कुरो दर्शकहरूले पनि अब खोजी पनि राख्नुभएको छ। खोज्न चाहिँ मैले मात्रै खोजेको चाहिँ होइन है फेरि।
होइन, एकदम दर्शकले भन्नु
अब यो चाहिँ प्रड्युसर सरले फेरि आमा खोज्यो भनेर भन्नु होला। र सबभन्दा पहिला चाहिँ हाम्रो प्रड्युसर सरलाई धेरै धेरै शुभकामना छ, बधाई पनि छ।
त्यही त होइन
उहाँको फ्यामिली सहितलाई यो फोनलाई अफ गरिदिउँ अब,
हस् हस् हस्, कहिले भन्नुभयो?
आज म बिजी छु भन्नु न।
त्यसलाई अफ गरिदियो हुन्छ। उहाँको परिवारले सपोर्ट नगरे भए सायद उहाँ यहाँसम्म आइपुग्नु सक्नुहुन्थ्यो। हामी भने कलाकारहरू चाहिँ कहिले कहाँ कहिले कहाँ कहिले के कुरा मनपर्छ, कहिले के कुरा मन पर्दैन, के कुरा असुविधा हुन्छ, के सुविधा हुन्छ, कोही निक्लिने कोही आउने कोही जाने भइ नै राख्छन्। म चाहिँ 9 भागदेखि होला सम्भावना म छिरेको। कहिलेकाहीँ आफ्नै कारणले बाहिर जानु पर्ने कारणले गर्दाखेरि बिचबिचमा वर्षको 3-4 महिना 6 महिना जति छुट्टिएको छु, नत्र चाहिँ कन्टिन्यू गरिराख्ने कलाकार मध्येमा चाहिँ मै पर्छु होला सायद यहाँ।
हो
अब शुभकामना दिने कुरामा उहाँलाई त भइ नै हाल्यो, उहाँको परिवारलाई त शुभकामना भइ नै हाल्यो। हामी कलाकार साथीहरू पनि आज 2 वर्ष करिब भयो भनौँ न होइन, 100 भाग भनेको 2 वर्ष नै भयो।
हो,
2 वर्षमा हप्ताको एक दिन चाहिँ हाम्रो एउटै परिवार जस्तो भएर एउटै भाँडाको भात खाएर बसेको हाम्रो सबै परिवारै जस्तो लाग्छ। हामी सबैलाई पनि अब बधाई शुभकामनै भनेर भन्नुपर्ने हुन्छ यहाँसम्म आइपुग्नुमा। आफूले गरेको सिरियल 100 भाग मनाउनु भनेको हुन त मैले धेरैवटा सिरियलहरू तिते जिरे मेरी बासै यिनीहरू 300-400 भाग 500 भाग पनि गरेँ।
अनि त
अब हरेक सिरियलहरूमा विवाद चाहिँ आइ नै रहेको छ। अब हाम्रो लगन जुर्ला भन्ने थियो, त्यसमा पनि हाम्रो गोपाल नेपालको र मन्जु बहिनीको अलिकति केही नमिलेर त्यो छुट्यो 113 भागमै। जस्तै त्यो चाहिँ सत्यमा हल्का एक दुईजना साथीहरू निक्लिनु भयो, उहाँहरूको चाहिँ त्यति धेरै नराम्रो भन्न मिल्दैन। जिरे खोर्सानीको पनि सबैलाई थाहा भएकै कुरो हो, मेरी बासैको पनि सबैलाई थाहा भएकै कुरो हो, मैले भन्नु पर्दैन। काम गर्नलाई कठिनाइहरू चाहिँ छ, अब कति कुराहरू मिल्दैन, कहिले प्रड्युसरलाई चित्त बुझ्दैन, कहिले कलाकारलाई चित्त बुझ्दैन, कहिले क्यामेराम्यान चित्त बुझ्दैन, यो ऊ भनेर टेन्सन त भइ नै राखेको छ। तर पनि समग्रमा अब यी धेरै कुरा नगरिकन हामी सबैको मिहिनेतले पनि भएको हो। र अब मेन कुरो चाहिँ उहाँले भने जस्तै उहाँ चाहिँ अब बारी हो, त्यो बारीमा गएर हामी काम गर्ने एक प्रकारको खेताला हौँ होइन। अब हामीलाई त जहाँ राम्रो हुन्छ, जसले सम्मान गर्छ, जहाँ सुविधा हुन्छ, जहाँ रमाइलो हुन्छ त्यही नै दौडिने त हो नि।
एकदम हो त्यहीँ गर्ने त।
अब त्यो वातावरण मिलुन्जेल एक ठाउँमा बस्छौँ, नत्र अर्को ठाउँमा जान्छौँ। मेन कुरो चाहिँ दायित्व भने चाहिँ प्रड्युसरको हो। हाम्रो परशुराम रिजाल सरलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। मेरो भनाइ यही नै हो।
ओके, अब हाम्रो ठेकदारजी हुनुहुन्छ, 70 करोड कमिसन तपाईँले मान्नुभयो अरे हो? बुढी हेरेर त्यस्तै लाग्छ।
अँ कुरा हो, कुरा चाहिँ त्यस्तै आ हो, तर पछि नाम मिस्टेक भएर रहेछ, बासकोटाला भनेर रहेछ। म चाहिँ खास बासकोटा होइन, मेरो घर मात्र नुवाकोट हो, त्यो ट मात्र मिल्यो, अरू त के पनि मिलेको छैन, मजाले भन्नुपर्दा होइन त भयो, यही हो नि।
हो यही हो।
है बाले पनि सोध्नु भएको थियो अस्ति, सोध्न चाहिँ
ओके, त्यही त आज एकदम हँसिलो देखिरहेको छ अनुहार होइन? बुढी मुख आज झन् चम्किएको छ क्या, हेर्नु न।
म पहिला नै हँसिलै थिएँ
वाइफ चाहिँ टाढा बसेर हो कि क्या, बुढी टाढा बसेर अनुहार हँसिलो हुन्छ कि क्या बुढाको हो?
मैले। हो त्यो पनि हुनसक्छ, उहाँ टाढा तपाईँ नजिक हुनुहुन्छ, त्यसले गर्दा नि अझ धेरै खुसी चाहिँ त्यसरी नै भयो होला होइन। अब सँगै म चाहिँ खास आज धेरै खुसी हुनु पछाडि चाहिँ अहिले मैले भनिसकेँ 100 भाग यो कल्पना गरे पनि थिइनँ म यसरी यहाँसम्म आइपुग्छु 100 भागको प्रोग्राममा भनेर मैले भने 57 भागदेखिबाट म इन्भल्भ भइसकेपछि कुनै दिन पनि सायदै अब सम्पूर्ण जो जति साथीहरू मसँग काम गर्दै गर्दाखेरिको आजसम्म हुनुहुन्छ उहाँहरूलाई थाहा होला कि मैले कहिले पनि मेरो फेसमा चमक मेरो सधैँ नै हुन्थ्यो। एक दिन मात्र चमक हरायो त्यो भने मेरो बुवा बिरामी भएको दिन मात्र, नभए म सधैँ यस्तै हो मजाले गफ गरिरहन्छु, हाँसिरहन्छु, रमाइलो लाग्छ। आज विशेष गरी यहाँहरूको अगाडि देख्दाखेरि त झनै रमाइलोको त के सीमै छैन, बालेसँग त गोडा उचाइरहनु भएको।
होइन, त्यो भन्दा नि अब यो त मैले छुट्याएको कुरो चाहिँ हाम्रो सिरियल यहाँसम्म पुग्नुमा तपाईँहरूको पनि हात छ। मेन चाहिँ मिडियाहरूको पनि ठुलो हात छ। यो एउटै मात्रै कारणले सिरियल माथि हिट भएको हुँदैन।
अनि
अब जस्तै तपाईँहरूले आज इन्टरभ्यू लिनुभयो, भोलि आउँछ युट्युबहरूमा छापछापी हुन्छ, त्यसले पनि हाम्रो प्लस पोइन्ट हुन्छ।
हो
तपाईँहरूलाई पनि धन्यवाद। हामी मात्रै जस लिन चाहँदैनौँ, परशुराम सरलाई मात्रै जस दिन चाहँदैनौँ, हामी सबै टिम मिलेरै चाहिँ कार्यक्रमहरू अगाडि बढ्ने हो जस्तो लाग्छ मलाई।
सबैको मेहनत
ओके, अब ठेकदारजीले नै हजुरको वाइफलाई इन्ट्रोड्युस गरिदिनु त, उता हुनुहुन्छ, म माइक पनि लाँदैछु, तपाईँ चाहिँ बोल्दै रहनुहोस् है त।
होइन। त्यही त मैले भनिदिनु पर्ने चाहिँ के अब उहाँको मलाई फेरि अब यस्तो रिलको श्रीमती हो, अब रियलमा भनौँ भनेदेखि मैले नि घरमा भरे बास पाउनुपर्छ, समस्या सबैका हुन्छन् होइन।
के बोलिदेऊ न भनेर क्यारेक्टरमा भन्नुहोस् न।
उहाँ चाहिँ क्यारेक्टरले मेरो श्रीमती गौँथली, नाम अस्मिता बस्नेत, अरू कुरा दिदीले नै भन्नुहुन्छ, आदरणीय दिदी हुनुहुन्छ।
दिदी, दिदी
ए दिदीले गौँथलीले भन्छन्,
आज दिदी भन्न मिलेन है। ल म माइक उता लाँदैछु।
ल ल गौँथलीले भन्छन्।
ओके, सुनौँ न अनुभव।
नमस्ते, म कलाकार अस्मिता बस्नेत, गोलमालको गौँथली। अब सबै कुरा मभन्दा अग्रज हाम्रो दाई शिवहरि आचार्य दाई अनि शिवहरिजी, अब हाम्रो पवन भाइ, हाम्रो सङ्गमजीले सबैजनाले बोलिसक्नुभयो। म चाहिँ के भन्न चाहन्छु भने अब आज 100 एपिसोड पुगेकोमा म पनि धेरै खुसी छु होइन, एकदम रमाइलो लागिरहेछ। अब स्पेसली त हाम्रो परशुरामजीलाई thank you so much भन्न चाहन्छु। अनि के अरे अनि के भन्ने त्यसमा चाहिँ अब तपाईँहरूले पहिला पहिला मैले गरेका हरेक सिरियलहरूलाई पनि मन पराइदिनुहुन्छ हाम्रो दर्शकहरूले होइन। यसरी नै हाम्रो यो गोलमाल सिरियलको ठेकदार गौँथलीको जोडीलाई एकदमै रूपमा रुचाइदिनु भएको छ, माया गरिदिनु भएको छ। भोलिका दिनमा पनि गौँथलीको क्यारेक्टरलाई मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु। अनि मेरो पनि केही कमी कमजोरी छन् भने होइन, ल यसो गर्दा राम्रो हुन्थ्यो, उसो गर्दा राम्रो हुन्थ्यो भनेर अब अडियन्सको जस्तै अब मिडिया मार्फत हाम्रो पत्रकारज्यूहरू सबैजना अगाडि होइसिन्छ होइन, उहाँहरूले पनि आफ्नो मनमा लागेको कुरा मलाई केही कुरा सोध्न मन लागेको छ भने हजुरले अवश्य सोध्न सक्नुहुन्छ।
हजुर, अब सङ्गमजीलाई मैले भन्न चाहेँ होइन, यहाँ पवनजी चाहिँ एकदम निराश हुनु भइसकेको छ, गुड्डुजी नभएर जस्तो। तपाईँ एकचोटि उठेर गुड्डुजीलाई बोलाइदिनुहोस् न त।
ए एकदम म गुड्डुलाई बोलाइरहेको हो, आइसक्नु भएछ, ठिकै छ। Thank you so much Guddu.
हुनेवाला बुहारी आउनुहोस् भन्नुहोस् न, कस्तो मान्छे।
होइन, यताबाट बोलाउनु, यताबाट, यताबाट।
जाऊ जाऊ जाऊ।
अब ससुराको अलिकति फेरि लजाउलिन्, ससुराजी निक्लिनु
टाउको छोपेर जानु है सरले।
ससुराले छोडिदिउँ कि जस्तो लाग्यो
अब मेरो हुनेवाला बुहारीलाई चाहिँ भाइको छेउमा होइन
पवनजी
इन्ट्री हुँदैछ है।
लाज लाग्ने हो है मलाई।
तपाईँले चाहिँ मिल्छ भने नर्मली 1-1.5 मिनट गुड्डुसँगको रियल क्यारेक्टरमै गइदिनु है।
लिएर जानु।
हो, यस्तो हो नि त, बल्ल बल्ल प्रड्युसर सर माइकहरू मिलाउनु ल।
अरे रे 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 रे।
एउटा दुईवटा क्यारेक्टर होइन, त्यसमा बाले पनि सपोर्ट गरिदिनु अनि छिमेकीको नाताले ठेकदार गाउँथले पनि सपोर्ट गरेर एउटा सानो सानो सिनै क्रिएट गरिदिनु है, गोलमालको सिनै क्रिएट गरिदिउँ है
उहाँहरूले पनि सानो अभिनय गरौँ अनि सकाइदिउँ ल यतिमै है।
ठेकदार साहब एक लङ्कामा हुनुहुन्छ के गर्नु?
एउटा।
ल नमस्ते भन्नुहोस्, अलिकति इन्ट्रोड्युस दिनुहोस् ल हजुरहरूलाई।
ए हस् हस् हस्। नमस्ते, मेरो नाम चाहिँ श्रीना नेपाल हो र यो गोलमाल सिरियलमा चाहिँ म गुड्डुको रोल प्ले गर्छु, हाम्रो माकुरीको गर्लफ्रेन्ड होइन। सो यहाँ सबैजना एकदमै धेरै चाहिँ एक्सपिरियन्स्ड भइसिन्छ होइन। अनि म चाहिँ भर्खरै एन्ट्री भएको, 95देखि एन्ट्री भएको हो मेरो होइन। तर सबैजनाले एकदमै धेरै सपोर्ट गरिसिन्छ, एकदमै धेरै मोटिभेट गरिसिन्छ होइन। यसरी बोल्ने हो, यसरी गर्ने हो, रियाक्सन यस्तो दिने हो भनेर चाहिँ सबैजनाले नै मलाई चाहिँ एउटा हुन्छ नि भर्खर आएको हो, नयाँ हो भनेर चाहिँ कसैले पनि फिल हुन दिसिन्न होइन। म चाहिँ एकदमै खुसी छु यो टिमसँग जोडिन पाउँदाखेरि। अनि एकदमै धेरै thank you भन्न चाहन्छु हाम्रो परशुराम सरलाई होइन, मलाई यत्रो ठुलो मौका दिनुभयो। अनि यहाँ हाम्रो सबैजना टिमलाई नै thank you so much भन्न चाहन्छु।
ओके, अब यति हुँदा हुँदा हाम्रो प्रड्युसर सर छुट्टिनु भयो, उहाँलाई पनि एकचोटि बोलाउँछु र हामी यो सर्ट एन्ड स्विट सकाइहाल्छौँ है त यतिमै।
बिचमा राख्नु न सरलाई, उता बिचमा क्या होइन, त्यो एउटा यस्तो गरे हुन्छ नि, यहाँ सबै कुरा निस्किरहेको छैन।
बिचमा अब कसो राख्ने, मिलेर बस्नु न, मिलेर।
यहाँनिर आएर बस्नु।
ल नमस्ते, म चाहिँ परशुराम रिजाल, गोलमाल टेलिसिरियलको निर्माता निर्देशक र सबै कलाकार हामी परिवार पनि छौँ। अहिले यहाँ रमाइलो भइरहेछ र सबभन्दा पहिला त सम्पूर्ण विभिन्न सञ्चार माध्यमबाट पाल्नुभएका सम्पूर्ण पत्रकार महानुभावहरूलाई म हृदयदेखि नमन गर्न चाहन्छु। हामीले सबभन्दा पहिला त 100 भाग पुर्याउन सफल भएको छौँ र यसको लागि तपाईँहरूको योगदान पनि साह्रै ठुलो योगदान रहेको छ। र यसमा चाहिँ मैले आफूले भन्दा पनि मेरो टिम र टिमले सपोर्ट नगरेको भए सायद यो ठाउँमा गोलमाल आउँदैन थियो र मैले गोलमाल यहाँ पुर्याएँ भन्नु व्यर्थ मात्रै हो। र यो सम्पूर्ण टिमको उति नै सपोर्ट छ, माया छ र यसले गर्दा चाहिँ यो एउटा परिवारमै यसलाई चाहिँ म एउटा खुसी साटसाट गर्न पनि चाहन्छु। म्याकुरी के हो भने गर्लफ्रेन्ड छेउमा राख्ने नबोलिदिने?
तपाईँले बिचमा आएर डिस्टर्ब गरिदिनु भयो भन्नु मिल्दैन म्याकुरी।
ए हो होइन, केही छैन, म त सेटिङ मिलाइदिन्छु होइन, सेटिङ मिलाइदिन्छु।
सेटिङ मिलाइराख्नु भएको छ सरले होइन?
त्यसले गर्दा यो सपोर्ट मैले गरिदिएको छु क्या र अब अरू बाँकी काम त मैले के गर्न सक्छु र, आफूले सेटिङ मिलाउनु पऱ्यो नि यसमा। अब
खै नि हो।
गोलमालमा त हजुरले सेटिङ मिलाइदिने हो नि, आफूले मिलाएर हुन्छ त?
अहिलेसम्म मैले मिलाएको
गोलमालमा
अनि हजुरले मिलाएको
छु।
अब पर्दामा हुने सबै कुरा बाहिर हुने कुरा होइन नि त होइन, त्यस्तो हो नि त।
सेटिङमा त हामी चल्ने हो त।
होइन, मेन कुरा हाम्रो टिमले जुन मेहनत गरेको छ, यो मेहनतकै प्रतिफल हो 100 भाग चाहिँ। र यो 100 भाग मात्रै होइन, हामी यसरी नै अगाडि बढ्न सक्यौँ र सबैले आफ्नो हिसाबबाट न्याय गर्न सक्यौँ भने 100 होइन 500 भाग पुग्न सक्छौँ। र पछिल्लो समय हाम्रो सिरियललाई माया गरेर दर्शकहरूसम्म पुर्याउने तपाईँहरूको पनि ठुलो योगदान छ। यसको लागि मैले हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा फेरि गोलमालले यस्तै यस्तै खालका सेलिब्रेसन गर्न पाउन सकोस् शुभकामना दिन चाहन्छु। होइन, हामी त्यही नै भन्छौँ।
हजुर हजुर, हामी पनि त्यही हो, 5 त के हजारौँ भाग पुगोस् नि।
त्यही भन्छ।
ल नमस्कार, म चाहिँ आफ्नो परिचय दिनुभन्दा पनि पहिले हाम्रो यो गोलमाल टेलिसिरियलको प्रोड्युसरको परिचय दिन चाहन्छु होइन। हाम्रो चाहिँ यो अरू सिरियलभन्दा फरक हुन्छ नेपाल टेलिभिजनको प्रोग्राम चाहिँ। यो चाहिँ स्लट किनेर, स्लटको पैसा तिरेर यत्रो 100 भागसम्म गर्दा 1.5 करोड नि बढी खर्च भएको हुन्छ टेलिभिजनलाई मात्र होइन। यसको लागि परशुराम सरको लागि ताली बजाउन चाहन्छु म। हामीले आफ्नो परिचय हामीले दिने होइन, उहाँले दिलाइरहनु भएको छ हामीलाई परिचय होइन। हामीले उहाँको परिचय हामीले लिन जरुरत छ। उहाँलाई चाहिँ स्लट किनेर हाम्रो लागि यत्रो स्लट किनेर हाम्रो लागि यत्रो खर्च गरेर हाम्रो नाम दिलाइदिनु भएकोमा म अरू केही बोल्न चाहन्न।
खर्च गरेर हाम्रो नाम र
परशुराम सरलाई एकदम हृदयदेखि नै धन्यवाद। यति हो मैले बोल्ने,
ढिलो आयो कडा आयो कि त दिदी?
यति हो मैले बोल्ने, यति हो।
पुछारी काकिको क्यारेक्टर गर्दैन नि,
अरू सब दर्शकले हामीलाई चिन्नु भएको छ। सम्पूर्ण दर्शकहरूलाई 100 भाग होइन 1000 भागसम्म मन पराइदिनु हुन अनुरोध गर्दछु।
करानै पारेर राख्नु के
होइन ए पुछारे, तिमी कता हराएछौ गरेर?
कहाँ पठाइदेऊ र?
चेक साट्न पठाउँ गरेर लाइनमा बसेका छन्। अब उसको
डिमान्ड आयो है, डिमान्ड आयो, तपाईँहरू दुइटाको गर्नु पर्यो रे। डिमान्ड आयो, डिमान्ड।
अलि कडा
गर्लफ्रेन्डको चाहियो।
बोल्छौ त?
सिधा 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 बता
होइन के हो यो?
ए म्याकुरी,
के
मेरो कुरा सुन है। तैँले मलाई धेरैचोटि भनिसकिस् बिहे कहिले गर्छस्, बिहे कहिले गर्छस् है। तँलाई बिहे गर्नै पर्ने हो मसँग?
अँ, कोसँग गर्नु त? तँसँग नगरे।
ठिक छ, गर्छस् नै भने म अरू दुईजनालाई क्यान्सल गरेर तँलाई ओके गर्दै म बाउसँग डाइरेक्ट कुरा गर्छु। बा
के भयो?
बिहे गरिदिनु पर्यो मेरो, अरू कुरो मलाई के थाहा छैन।
उम्रिनेको तीन पात भने यही हो, पढाइ सढाइ सक्नु ओर्नु छैन, लभ गर्दै हिँडेको छ, लभ गर्दै हिँडेको छ, खालि म्याकुरी भनेर भनेको छ, अर्का छोरीहरूलाई जिस्क्याउँदै हिँडेको छ।
जिस्काउँदै यस्तो कस्तो कुरो गरे तपाईँले 17 वर्षमा बिहे गर्दा हुने, छोरो 18 वर्ष पुगिसकेको छ, 18 वर्षमा त म निक्लिसकेको थिएँ अरे।
अहिले यो लभ गर्ने बेला हो? अब हाम्रो पाला त सुकामानो घिउ थियो, तेरो पाला घिउ छ त्यस्तो सुकामानो?
तेरो मेरो बिहे नहुने भयो, तँसँग ब्रेक।
हेर नानी, तिम्रो जिन्दगी बर्बाद हुन्छ है फेरि यससित हिँड्यो भने।
म सपार्छु नि त बुवा।
हजुर,
छोरोको बिहे गर्न भनेर कार्तिक केटी खोज्दै हिँड्नु आएको थियो त, यो त अहिले पनि केटीको कुरा गर्छ, के हो कुरो?
पाएकै होइन, चैत आउनु आँटिसक्यो, कार्तिकदेखि सुरु गरेर
एक माघले जाडो जाँदैन, अर्को पुसा यसको बिहे पक्का गरिदिनु पर्छ बा।
अब ऊ आफै खोज्दै हिँडेको छ, मैले किन गर्नु
ल धने मजाले तेरो बिहे कार्तिकमा।
कार्तिकमा रे, ओके ओके ल।
अनि ऊ तल बारीको पाटाङ गएर घर बनाउनु बस्नु, मसित बस्ने होइन। उता दिदी बाँकी छ, दिदीको बिहे गरे छैन, उसलाई बिहे गर्न हतार।
यसमा के भनाइ छ त?
भन्नै गुड्डु के?
बा, बुवा।
हजुर।
म हजुरको छोरालाई सपार्छु क्या।
तिम्रो बाबामासित पहिला कुरा गरौँला। ए
अनि बुवाले त मानिहाल्छ नि, म मनाउँछु नि बुवालाई।
तिम्रो पढाइ कति?
म त अहिले ब्याचलर्स गर्दैछु नि बुवा।
कतिचोटि गरे?
एकैचोटि मात्रै हो।
त्यस्तो एकचोटि ब्याचलर गरे मान्छेलाई हामी हाम्रो त 10 चोटि एसएलसी दिए केटा हो यो। गर्दो रहेछ।
अनि
अहिलेसम्म पास गरेको छैन?
पास गरेर पनि फेरि दिएको है बा।
फेरि दिँदैछ।
हाम्रो त एक दुई पटकले हुँदैन एसएलसी दिनु पनि।
फेरि मेरो यस्तो उज्यालो छ नि मार्कसिट होइन बा, तारै तारा चन्द्रमै चन्द्रमा।
के भयो त गुड्डुको बुवालाई पनि बोलाइ भइहाल्यो नि कुरा गर्न, यत्रोजना यहीँ हुनुहुन्छ, बोलाइ भइहाल्यो नि।
गुड्डुको बाबालाई बा, बाबालाई बोलाउन त।
बाबा
फुर्के काका, गुड्डुको बाबा।
ल म त माथिल्लो टोलमा मिटिङ छ, म त्यो मिटिङमा गएर आउँछु
है।
ससुर बा, ससुर बा आउँदै हुनुहुन्छ।
अहिले बिहे नगरी ससुर बा भन्दा भतौला नि
फुर्केले कहिले काहीँ मेरै बुढी हिँडेर आउँछ, के भन्नु अब बिचरा उसलाई गाह्रो छ समस्या।
जे पाते नबोला है।
के गर्ने होला, छोरी नदिने?
एउटा कुरा छ नि, केटी मान्छेले जाडोमा कपडा खोलेको र यहाँ आएर जे पाए त्यही बोलेको मलाई पटक्कै मन पर्दैन। कुरो अर्ध। अनि फेरि चाहिँ यो छोरी भएर आफै केटा खोजेको हो त, त्यस्तै गरी चाहिँ मन नपर्ने मान्छेलाई रोजेको पनि मलाई पटक्कै मन पर्दैन।
मन पर्छ चाहिँ के त तपाईँलाई आखिरी?
मलाई त पायो भने आफैले अर्को ल्याम भन्ने मन पर्छ नि।
अब यही हो गर्ने प्रयास गरिया छ, कुरो त्यही हो। अनि सबैलाई धन्यवाद छ, सबैजनाको चाहिँ टिमवर्कले गर्दाखेरि राम्रो भइरहेको छ। अझै राम्रो खास स्पेसल्ली चाहिँ अहिले मैले लेख्न पनि सुरु गरेको छु भनौँ न, 92 एपिसोडदेखि। यो जस्तै लेख्ने हिसाबले हुन त तपाईँले क्वेसन के गर्नुहुन्छ भने भन्छु, तर मेरो पर्सनल हिसाब गर्दा कस्तो बनाउने प्रयास है लेखनको हिसाबले भन्दाखेरि कमेडी हरेक हिसाबको हुनसक्छ, तर त्यो कमेडीले समाजमा कस्तो चाहिँ त्यसले प्रभाव पार्छ भन्ने कुरा चाहिँ मुख्य कुरा हो। हाँस्नको लागि त हामी चाहिँ अब त्यत्तिकै पनि हाँस्छौँ, जस्तै बाटोमा चाहिँ अथवा चाहिँ हामीले फुटबल हेरिरहेछौँ रङ्गशालामा, बिचमा एउटा कुकुर आइदियो भने पनि हामी हाँस्छौँ, तर त्यो कुकुर कलाकार हो कि होइन, प्रमुख कुरा त्यो हो। कुकुर होइन, त्यहाँ त जो आए पनि हाँस्न सक्छ नि त। भनेपछि चाहे स्टेजमा होस्, चाहे सिरियलमा होस्, चाहे मुभीमा होस् होइन, त्यो कलाकारको चिजले, एक्टिभिटिजले, राम्रो चिजले चाहिँ दर्शकहरू हाँस्ने भनेको एकदम जोडले हाँस्नुपर्छ भन्ने पनि छैन। खेती जस्तै अहिले मैले बोल्दाखेरि तपाईँहरूले कस्तो मनमा नै हाँसिरहनु भएको छ नि, यो टाइपको नि त हाँसो हुनसक्छ भन्ने कुरा हो। फोन आइरहेको रहेछ, त्यही कुरा हो।
Happy 100 days.
100 episode.
ओइ पुछारे, तिमी कहाँ गएको थियौ गरेर? यहाँ सबैजनाले इन्टरभ्यू लिएर कत्रो रमाइलो गरे, तिमी चाहिँ बाहिर केटी जिस्काएर बस्यौ गर।
होइन, चाहिँ अन्न बरु नचाहिने कुरा गरेर प्यातर प्यातर क्यार नगरिछेस् गर। म त काम परेर चेक साट्न भनेर बाहिर गएको थिएँ गर हुन त।
ए त्यसो भए अब यहाँ कस्तो कस्तो कुरा भयो त्यो सुनाइदेऊ नि त।
सबै राम्रो भयो, धेरै राम्रो लाग्छ गर। अब चाहिँ भन्नु पऱ्यो यो गोलमालको 100 भाग पुगेको छ, यसै गरी नि अझ हजारौँ हजार भाग बनाउन पाइयोस् भन्ने चाहिँ मलाई लाग्छ गर।
अब यता नहेर गर, उता मैलाई हेरिरहन्छ। यो मेरो भाइ हो गरेर यसलाई जे भने नि हुन्छ, फिल्ममा मात्र बुढो हो। 6-7 वर्ष होइन 10 वर्षैले भाइ छ यो मेरो, फिल्ममा मात्र बुढो। ल अब आफ्नो अनुभव सुनाउ।
गोलमालमा निरन्तर हामीले गइरहेछौँ होइन। अब 100 भागसम्म आज पुग्यो। 100 भागको कार्यक्रममा धेरै खुसी लाग्छ, धेरै राम्रो गर्दै गइरहेका छौँ। राम्रो नराम्रो के छ तपाईँहरूले सुझाव सल्लाह दिनुहोला। हामीले गरिरहेका छौँ। 100 भागसम्म आइपुग्दाखेरि सुधार्न पर्ने कुराहरू के के छन् होइन, त्यसलाई अझ हामीले सुधारेर अझ हामीले सकेसम्म अझ राम्रो गर्दै अगाडि बढ्छौँ। त्यही नै हो, हेर्दै गर्नुहोला गोलमाललाई, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँहरूको माया नै हामीलाई सबैभन्दा ठुलो कुरा हो।
सबैजनाले अब ताली बजाएर यो इन्डिङ गरौँ न त है।
हस्, ल।
सय भाग श्रृङ्खलालाई यो सबैले हार्दिक
ल 100 भाग पुगेको उपलक्ष्यमा।